ल, सम्पूर्ण भूतपूर्व ब्रिटिस गोर्खा दाजुभाइ दिदीबहिनी बा आमामा मेरो फेरि एकचोटि नमस्कार। आज मैले तपाईँहरूलाई एउटा छोटो जानकारी के ल्याएको छु भने, मलाई धेरैले सोध्नुभयो, विशेष गरी यो कसलाई चाहिँ अहिले यो काम लाग्छ यो मेरो भिडियो भने, जसले एप्लाई गरेर पर्खिराख्नु भएको छ नि कोर्टको केस होइन, र जसको चाहिँ स्पोन्सरहरू पनि युकेमा एकदम आत्तिएर कहिले हुन्छ के हुन्छ भनेर पर्खिराख्नु भएको छ, उहाँहरूको लागि हो यो भिडियो है। र अब भिडियो सुरु गर्नुभन्दा अगाडि मैले सधैँ जसो भनौँ, म कुनै वकिल सोलिसिटर पनि होइन है, र म कुनै इमिग्रेसन एडभाइजर पनि होइन। मैले जाने सुनेको कुरा यहाँहरूलाई मैले ल्याउने गरेको छ। कहिलेकाहीँ म माथि ठुलै वकिलहरूसँग पनि सल्लाह गरेर यहाँहरू समक्ष यहाँहरूको जिज्ञासा मेटाउन मैले प्रयास गर्दै आएको छु। र आज मैले खास कुरा गर्ने के हो भने, धेरै प्राय यो जति पनि अहिले पर्खेर बस्नु भएको छ नि, सेटलमेन्ट भिसा एप्लाई गर्नुभयो, अपिल गर्नुभयो, अथवा अनलाइन पनि एप्लाई गर्नुभयो होला, अनि बा आमाहरू चाहिँ युकेमा स्पोन्सरहरू पर्खिराख्नु भएको छ। मलाई दिनमा 5वटा 6वटा कल आउँछ र मेसेज आउँछ कि वाट्सएपमा, सर मेरो त 6 महिना भयो केही टुङ्गो लागेको छैन भन्छ, कसैले मेरो त 11 महिना भइसक्यो होइन मुद्दा कहाँ पुग्यो भन्छ, कसैले बाफ्रे मेरो त 16 महिना भयो भन्छ है। अनि यो मुद्दा किन ढिलो, के कारणले ढिलो भइरहेछ? अब हामीले पनि सुरुमा सोच्यौँ अदालतको केही त्यस्तो प्रक्रियागत हिसाबले गर्दा ढिलो भएको हो कि भनेर होइन। अनि मैले पनि अब यो धेरैजनाको जिज्ञासा क्वेसनहरू आएकोले मैले पनि अलिकति रिसर्च गरेँ, अनि माथि बुझ्नुपर्ने ठाउँहरूमा पनि बुझेँ, र मैले आज केही तपाईँहरूलाई जानकारी ल्याएको छु यो किन ढिलो भइरहेछ, कसरी यति समय किन लाग्यो, प्राय 6 महिना, 5 महिना, 6 महिना, 7 महिनामा मुद्दा टुङ्गो लाग्थ्यो पहिला पहिला है, अहिले आएर चाहिँ किन यसरी ढिलो हुँदै गएको छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई आज केही जानकारी मैले बुझेको दिन्छु। र विशेष एकजना सन्तोष कन्दङुवाजीले त आफ्नो स्पाउसको चाहिँ अहिले 10 महिना भयो भिसा एप्लाई गरेको, स्पाउस भिसा केही खबर आउँदैन भनेर धेरैको, उहाँको मात्र होइन धेरैको अहिले जिज्ञासा छ। र वास्तवमा युकेमा अहिले यो कोर्टको केसहरू एकदम डिले भइरहेछ होइन। यो तपाईँहरूले जुनसुकै सोलिसिटरलाई युकेमा सोध्नुभयो भने पनि यो कुरा ठिक हो कि होइन, यसरी डिले भइरहेछ अरे भन्नु भएर भनेर यहाँले जानकारी दिँदा हुन्छ है। ओके, अब यसको कारणहरूको पछाडि जाउँ है त। अब यो जानी जानी अदालतले डिले गरेको होइन, युकेले जसो गर्दैन। युकेको अदालतले जानी जानिकन चाहिँ यो ढिलो गरिदिउँ भनेर भनेको होइन। यो धेरै कुराहरू मैले बुझ्दाखेरि मैले चाहिँ त्यो पाएँ। अब यसमा चारवटा चाहिँ विशेष कारण छ अहिले डिले भएको है। अब त्यो पहिलो कारण के हो भने हिस्टोरिक ब्लकेज भन्छ, हेर्नुहोस् है। अब हिस्टोरिक ब्लकेज भनेको के हो भने कोभिड-19 है, कोभिड-19 को बेलामा केसेसहरू धेरै मत्थर भएको थियो अथवा सुनवाईहरू धेरै कम भएको थियो कोभिडको बेलामा। त्यसले गर्दा 2025 को अन्तसम्म, अस्ति भर्खर गएको जुन 2025 छ, अहिले हामी जनवरीमा छौँ है, यो अक्टोबर नोभेम्बर डिसेम्बर ताका 78,000 केसहरू लाइनमा क्युमा बसेको छ, त्यो पहिलाको ओभर ऊ भएर है, ब्याकलग भनौँ न त्यसलाई, 78,000 केस। यो सेटलमेन्टको मात्र होइन, यसमा विभिन्न केसहरू पर्छ होइन। अब जस्तै सेटलमेन्ट इमिग्रेसन भयो होला, कुनै फ्यामिली डिस्प्युट होला, कुनै क्राइम होला, कुनै के होला, त्यसले गर्दा 78,000 केसेसहरू चाहिँ अहिले यसरी पालो पर्खिँदै पर्खिँदै गइराखेको छ हगि। अब हाम्रो देशतिर अथवा एसियातिर भए त यो वर्षौँ लाग्थ्यो होला, तर युकेले सकेसम्म आफ्नो एफिसियन्सी होइन, आफ्नो रिसोर्सेसहरू युज गरेर सकेसम्म उनीहरूले चाहिँ यो मुद्दाहरूलाई अगाडि चाहिँ ठेल्दै लगेको छ, तर डिले चाहिँ त्यसले गर्दा भइराखेको छ। पहिलो नम्बर कुरा यो याद गर्नुहोस् है।
हिस्टोरिक ब्लकेज। अब अर्को छ सर्टेज अफ पर्सनल है। अब अहिले युकेमा जजहरू भए, अनि तपाईँको यता जुन होम अफिसको ब्यारिस्टर्सहरू हुन्छन् होइन, हो उनीहरूको पनि कमी भयो कि नम्बरमा, जति हुनुपर्ने त्यति अहिले त्यो सङ्ख्या कम भएकोले गर्दा भ्याइ नभ्याइ भयो उनीहरूलाई चारैतिर, यता हेर्ने कि यता हेर्ने कि। पहिला एउटा जजले दिनमा चाहिँ दुई तिनवटा चाहिँ मुद्दा हेर्थ्यो होला, अब अहिले आएर उसले पाँच छवटा हेर्नुपर्ने स्थिति पनि भएको छ। प्रेसर एकदमै धेरै परेको छ अहिले युकेमा है। त्यसले गर्दाखेरि अनि अब थर्ड केस हेर्नुहोस्, तेस्रो केस, तेस्रो यसको एउटा ऊ के हो भने कारण, केसहरू अहिले एकदम कम्प्लेक्स भएर गयो। अहिले सेटलमेन्टको कुरा छोड्नुहोस् है, सेटलमेन्ट त अब एकदम मामुली भइहाल्यो होइन, तर जति जति हामी आधुनिक संसारमा जाँदैछौँ त्यति त्यति केसहरू कम्प्लेक्स हुँदै जाँदैछ। भन्नुको मतलब पहिला पहिला यो डिजिटल जमाना थिएन। पहिला पहिलाको जमानामा क्राइम हुन्थ्यो भने ठ्याक्कै पुलिसले पक्रिहाल्थ्यो हगि, ल्याएर घोक्रे ठ्याक लगाएर अदालतमा ल्यायो, सकिहाल्थ्यो होइन। अब अहिले आएर के भयो भने यस्तो फास्ट, यस्तो चाहिँ डिजिटलाइज्ड भयो क्राइम हगि, त्यसले गर्दाखेरि यो इन्भेस्टिगेसन गर्ने पुलिसहरूलाई, वकिलहरूलाई पनि उनीहरूको दिमाग खान थाल्यो कि क्रिमिनलहरूले यस्तो यस्तो ट्रिक अप्नाएर होइन चाहिँ क्राइमहरू गर्न थाल्यो कि अब जस्तै फोन इन्क्रिप्सन, अब फोन पनि कस्तो छ तपाईँको भने त्यहाँ फोनबाट कति क्राइम हुन्छ, अब त्यो क्राइमलाई चाहिँ त्यसको पत्ता लगाउनुलाई त्यो सबै इन्क्रिप्टेड हुन्छ कि। भन्नुको मतलब मैले यहाँबाट एउटा मान्छेलाई युकेमा वाट्सएपमा मैले टेक्स्ट पठाएँ भने त्यो मेरो फोनबाट डिजिटली इलेक्ट्रोनिकली जाँदाखेरि त्यो तपाईँकोमा नपुगुन्जेल अथवा त्यो व्यक्तिको फोनमा नपुगुन्जेलसम्म त्यो चाहिँ पुरै इन्क्रिप्ट हुन्छ, कसैले पनि त्यो मेसेज रिड गर्न सक्दैन होइन। त्यसको लागि के गर्नु पर्यो, त्यो वाट्सएप कम्पनी जो छ गुगलको होला वा फेसबुकको होला, उनीहरूलाई रिक्वेस्ट गर्नु पर्यो, त्यसलाई चाहिँ त्यो पढ्न सक्ने बनाउनु पर्यो नि त्यो मेसेज हगि। त्यो त एउटा मामुली एउटा ऊ हो, चाहिँ एउटा इक्जाम्पल हो। त्यस्तै अब डिजिटल क्राइमले गर्दाखेरि पनि अहिले इन्भेस्टिगेसनमा धेरै समय लागेको र न्यायाधीशहरूको टाउको दुखाइ भएको। भन्नुको मतलब के हो भने छोटकरीमा पहिला पहिला पाँचवटा चाहिँ तपाईँको क्रिमिनल होइन आपराधिक प्रक्रियाको केसहरू चाहिँ एउटा न्यायाधीशले वा पाँचवटा न्यायाधीशले भनौँ हेर्दाखेरि त्यो सायद हप्ता दिनमा सकिन्थ्यो होला। तर अहिले यस्तो कम्प्लेक्स भयो, त्यो पत्ता लगाउनै इन्भेस्टिगेसन गर्नै टाइम लागेकोले हप्तौँ महिनौ दिन लाग्न थाल्यो कि। अर्को एउटा डिले भएको कारण त्यो रहेछ हगि। अनि अर्को चाहिँ छ इन्फ्रास्ट्रक्चर इस्युज है। इन्फ्रास्ट्रक्चर इस्युज भनेको तपाईँको बिल्डिङहरू हगि, भौतिक पूर्वाधारहरू होइन। अब यहाँहरूलाई थाहा छ युके धेरै पुरानो देश हो, संसार हाँकेको देश। अब यहाँहरू लन्डनतिर जानुभयो भने कति पुरानो पुरानो घरहरू देख्नुहुन्छ। युकेको हाउसिङको गति तपाईँहरूलाई थाहा छ हगि। अब त्यो रिपेयर कति त गर्नै नसक्ने अवस्थामा छ। त्यस्तै युकेको कोर्टहरूको पनि त्यो समस्या रहेछ अहिले हेर्नुहोस् हगि। जस्तै अब तपाईँको अब लन्डन एरियामा एउटा एक्जाम्पलको लागि 25वटा कोर्ट अदालत छ भने त्यसमा 10वटा 8वटा कोर्ट त अहिले कि कामै नलाग्ने कि त्यसलाई एकदम महँगो तरिकाले मर्मत सम्भार गर्नुपर्ने स्थिति रहेछ हेर्नुहोस् है। त्यसले गर्दा एउटा अर्को चाहिँ मेन त्यो यो डिले ढिलो हुँदै गएको कारणमा अर्को एउटा त्यो पनि पर्छ। अर्को कारण हो यो डाइरेक्सन दिने जुन तपाईँहरूको मुद्दा अदालतमा पेशी भएपछि त्यहाँ चाहिँ होम अफिसले डाइरेक्सन दिन्छ, उनीहरूको जुरिस्डिक्सन लयर भन्छ अथवा मास्टर्स भन्छ, जसले चाहिँ त्यो ड्राफ्टहरू गरेर सबै प्रक्रिया अगाडि सार्नु पर्यो। यिनीहरूलाई यहाँसम्म आइसक्यो, यहाँसम्म आइसक्यो अरे भन्ने मैले बुझेँ। त्यो नभ्याइ नभ्याइकन त्यति धेरै केस हगि ले उनीहरूलाई थिचेर गर्दैछ, तर थुप्रिँदैछ। त्यो ब्याकलग, पहिलाको ब्याकलगै उनीहरूले चाहिँ त्यो सर्ट आउट गर्न टाइम लागिरहेको छ। अर्को त्यो हो। अब अर्को के हो भने स्ट्राटेजिक डिलेज बाई पार्टिज भन्छ हगि। जुन विपक्षीहरूले चाहिँ को लयरले, विपक्षीको वकिलले तपाईँको एउटा मुद्दा छ भने, जस्तै अब मानिलिनुहोस् एउटा इक्जाम्पलको लागि है, यो हो नै चाहिँ म भन्दिनँ, तर तपाईँले एउटा मुद्दा हाल्नुभयो, तपाईँको विपक्षी को हो भन्दा होम अफिस हो होइन, होम अफिसको लयरहरू हो। अब उनीहरूले चाहिँ स्ट्राटेजिकली चाहिँ यो डिले गरिदिएको कि ढिलो होस् ढिलो होस् भनेर, अब माइग्रेसनको समस्याले हो वा उनीहरूको काम बढी भएर हो, त्यसले गर्दा त्यहाँ पनि यो डिले हुँदै जाँदै गरेको छ है। यसले पनि डिले गरेको छ। तपाईँहरूले एकदम यो कुरा चाहिँ फेरि मैले ए यत्तिकै यो हामीलाई चाहिँ चित्त बुझाउन उसले चाहिँ यस्तो गर्यो भन्ने नसोच्नु होला। तपाईँहरू आफूले पनि रिसर्च गर्नुहोस्, तपाईँहरूको लयरलाई पनि सोध्नुहोस् यो कुरा ठिक हो कि होइन भनेर। अघि मैले तपाईँहरूलाई हावादारी गफ चाहिँ मैले गर्ने गरेको छैन अघि। अब यसको लागि चाहिँ सरकारले के गर्दैछ त, अब कसरी यो कुरालाई अगाडि छिटो छिटो बढाउने, यो ब्याकलग जुन क्यू छ त्यसलाई कसरी घटाउने, के के गर्ने भन्दाखेरि त्यसको दुई तिनवटा उपायहरू अप्नाएको छ अहिले है। अब कोर्टमा डिजिटल पोर्टल्स भन्छ, अब वेबसाइट्सहरू जहाँबाट तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ, जहाँ तपाईँको कतिवटा कुराहरू चाहिँ डिजिटली तपाईँलाई खबर गर्छ, त्यहाँ मान्छे गइराख्नु परेन, वकिल इन्भल्भ हुनु परेन, त्यसले गर्दा अलिकति कामहरू छिटो हुन्छ। त्यही भएर जहाँ पनि आजकल डिजिटलाइज अनलाइन हरेक कुराहरू निवेदन दिने, कति कुरा सुनवाईहरू अनलाइन हुने, यी सब प्रक्रिया एउटा कोर्टले अहिले व्यापक रूपमा सुरु गरेको छ। एउटा त्यो हो यो सुधार गर्नको लागि। अब अर्को के गरेको छ, इन्क्रिज सिटिङ डेज भन्छ कि, त्यो भनेको वकिल, सरी, यो न्यायाधीशहरू जो हुनुहुन्छ, जस्तै मानिलिनुहोस् एउटा न्यायाधीशले हप्तामा अब 3 दिन काम गर्नुहुन्थ्यो होला होइन, 3 दिनमा उहाँले कतिवटा मुद्दा हेर्नुपर्ने थियो, तर अब बरु उहाँहरूलाई एलाउन्स स्यालेरी बढी दिने, तर उहाँहरूको सिटिङ डेज बढाउने। भन्नुको मतलब अब 3 दिनको सट्टा 5 दिन हेर्नुपर्ने मुद्दा उहाँहरूले है। जसरी जिपीको पनि यहाँले सुन्नु भएको छ नि, अब स्याटरडे पनि खुल्ने, धेरै भयो बिरामीहरू, त्यसले गर्दा भ्याएन भने के गर्ने त भन्दा जिपीहरूलाई एक्स्ट्रा इन्कम हुन्छ, स्याटरडे पनि काम गर भन्ने। त्यस्तै यो जजहरूलाई पनि, न्यायाधीशहरूलाई पनि अहिले सरकारले अथवा जुडिसियल मिनिस्ट्री अफ उसले चाहिँ लले चाहिँ त्यो यिनीहरूलाई एउटा प्रोत्साहनको लागि गरेको छ, जसले गर्दा अब एउटा न्यायाधीशले पहिला 3 दिन काम गर्थ्यो भने अब उसले 5 दिन गर्छ भनेपछि दुईवटा एक्स्ट्रा दिनमा त उसले अरू मुद्दाहरू हेर्न भ्यायो होइन, त्यो छ। अनि अर्को छ एडिआर भन्छ, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन भन्छ है। अब के भन्न थालेको छ कोर्टले भने तपाईँ वादी हुनुभयो, अर्को प्रतिवादी छ भन्नाले दुईजनाको बिचमा मुद्दा छ भने त्यो मुद्दा चाहिँ सकभर तिमीहरूले कोर्ट बाहिरै आफूले सर्ट आउट गर, मिलाऊ, त्यसको छिनोफानो गर, कोर्टमा ल्याएर भिडभाड नगर, यहाँ धेरै छ मुद्दा हेर्नुपर्ने, सकिन्छ मिल्छौ भने एकअर्कालाई चाहिँ उ गरेर मिल र यो सर्ट आउट गरेर, सकिँदैन धेरै कम्प्लेक्स भयो भने बल्ल तपाईँहरूले चाहिँ कोर्टमा दर्ता गरेर यो मुद्दालाई अगाडि बढाउने है। त्यसले गर्दा तपाईँहरूले अब बुझिहाल्नुभयो होला है, किन रहेछ त यो डिले भएको। मलाई फोन अब नगर्नुहोस् यति सुनेपछि है। अहिले 2 वर्षसम्म लागेको हामीले थाहा पायौँ है, सबै त होइन, कुनै कुनै केसहरू 2 वर्षसम्म लागेको छ। त्यस्तो कम्प्लेक्स केस पनि होइन। यही सेटलमेन्टको केसमा 24 महिनासम्म चाहिँ निर्णय नआउनु भनेको त निकै ढिलो हो नि है। अनि किन त यो भएछ भनेर मलाई पनि एउटा चासो भयो, किनभने म पनि यही फिल्डमा काम गर्ने भएकोले त्यसले गर्दा मैले धेरै सोधपुछ गरेँ, रिसर्च गरेँ, हेरेँ। यो गर्दाखेरि चाहिँ यो कारण जुन मैले अहिले भने तपाईँहरूलाई, यो कारण चाहिँ ले गर्दाखेरि डिले भएको रहेछ है। त्यसले गर्दा तपाईँहरूले अब नआत्तिनुहोस् है। जो जसले अपिल गरेर पर्खेर बस्नु भएको छ कहिले खबर आउँछ कहिले भनेर, यो सुनेपछि तपाईँहरू मेन्टली चाहिँ कसरी प्रिपेयर हुनु पर्यो भने 14 महिनादेखि 2 वर्षसम्म चाहिँ मलाई लाग्न सक्ने रहेछ। हामी आशा गरौँ तपाईँहरूको छिटै होस्, 1 वर्षभन्दा अगाडि नै होस् होइन, त्यो झन् राम्रो हो होला पनि। किनभने युकेमा अब यो उनीहरूको अलिकति स्टेटसको पनि कुरा आयो, अलिकति उनीहरूको प्रेस्टिजको कुरा आयो है। उनीहरूले यसलाई छिटो छिटो सुधार्न युकेको त फेरि बदनाम हुन्छ नि, त्यसले गर्दा उनीहरूले आफ्नो एउटा इज्जतको लागि भए पनि यो कुरामा सुधार गरेर छिटो छिटो अगाडि बढ्छ भन्ने म एकदम आशावादी छु। हाम्रो एसियामा जस्तो नहोला, तर तपाईँहरू जो चाहिँ पर्खेर बस्नु भएको छ, साथै युकेमा जो स्पोन्सरहरू हुनुहुन्छ तपाईँको बुवा आमा, उहाँहरूलाई पनि भनिदिनुहोस्, अथवा उहाँहरूले पनि यो भिडियो हेर्नुभयो भने उहाँहरूले पनि बुझ्नुहुन्छ। तपाईँहरूले आत्तिएर मलाई मेसेजका मेसेज पठाएर, फोन गरेर वा हाम्रो यहाँ एजेन्सीलाई फोन गरेर सोधेर केही अहिले हुनेवाला छैन। किनभने जब तपाईँहरूले पैसा तिर्नुहुन्छ भने प्रक्रियागत त हामीले लगेर अदालतमा बुझाइदिन्छौँ, तपाईँको ब्यारिस्टरले मुद्दा लेख्छ, डकुमेन्ट सबै सोलिसिटरले हेर्छ, तयार पार्छ, बन्डल बनाउँछ, त्यो लगेर उहाँ दिन्छ। तर कोर्टले डाइरेक्सनै पठाउँदैन, डाइरेक्सनै कोर्टले पठाएको छैन अहिले। सबै एकदम ढिलो के, त्यो तेल सिद्धिन लागेको चाहिँ गाडी जस्तो बिस्तारै आफ्नो तालमा गरेको छ। अनि यहाँबाट इमेल पठाएर इन्क्वायरी गरेर पनि फेरि कोर्टले हामीले त्यो गर्दैमा उसले ए ल ल ओके ल म चाहिँ यो हेरिदिइहाल्छु त भन्दैन, एकदम उनीहरू त स्ट्रिक्टली रुलमा चल्छ है। त्यसले गर्दा तपाईँहरू फ्रस्ट्रेट पनि नहुनुहोस्, उदास नहुनुहोस्, निराश नहुनुहोस्। अब एप्लाई गरिसकेको कुरा हो, भगवानको कृपाले सबैको राम्रो हुन्छ भन्ने मैले आशा राखेको छु। र फोन गरेर मेरो केस के हुँदैछ अहिले मलाई अपडेट दिनु पर्यो भनेर तपाईँहरूले जुन टेक्स्ट अहिले पठाइराख्नु भएको छ, तपाईँहरूले याद गर्नुभयो होला, हाम्रो सोलिसिटरले तपाईँलाई अहिले एउटै जवाफ पठाउँछ, अदालतबाट कुनै डाइरेक्सन आएको छैन, हाम्रो काम हामीले गरेर पठाइसक्यौँ, तर हामी वेटिङमा छौँ भन्ने। त्यति सुन्नको लागि तपाईँहरू कति चाहिँ टेक्स्ट गरिराख्नुहुन्छ हरेक हप्ता है, त्यो त केही मतलब भएन, तपाईँहरूको पनि समय खेर गयो। तर यति चाहिँ तपाईँहरू विश्वस्त रहनुहोस् कि यदि कोर्टबाट त्यस्तो डाइरेक्सन आयो भने तपाईँहरूलाई तुरुन्तै जानकारी आउँछ, ल अब यस्तो हुँदैछ है भनेर। अलिकति मुभमेन्ट हुने बित्तिकै तपाईँहरूलाई टेक्स्टमा जानकारी आउँछ, ल यस्तो हुँदैछ, तपाईँहरूले अब यसो गर्नु पर्यो, अथवा यो डकुमेन्ट प्रड्युस गर्नु पर्यो, अथवा हियरिङको लागि तपाईँहरू अब तयारी हुनु पर्यो, यो सब कुराहरू आउँछ। तपाईँहरूले त्यो हरेक हप्ता सोधेर पनि केही मतलब छैन, तर सोध्ने तपाईँहरूको अधिकार हो होइन। अब 1.5-2 महिनामा एकचोटि यसो टेक्स्ट पठाएर अहिले के भइरहेछ होला मेरो भनेर सोद्धा ठिक छ, तर यहाँ कतिजनाले त हरेक हप्ता के आज के भयो भोलि के, त्यो त्यसरी काम चल्दैन होइन, त्यसरी हुँदैन। त्यसले गर्दा यो तपाईँहरूलाई जानकारी दिन मैले तपाईँहरूलाई खालि एउटा भुल्याउनको लागि यो भनेको होइन। तपाईँहरूले सबैलाई बुझ्दा हुन्छ। युकेमा अरू पनि सोलिसिटर लयरहरू छन्, उनीहरूलाई किन यस्तो भएको, यो हो कि होइन यो कुराहरू भनेर बुझ्नु होला। अनि चित्त बुझेन भने त्यहाँबाट मलाई भन्नु होला है। ल, मैले तपाईँहरूलाई आज यति जानकारी दिएँ। यो कुरा चाहिँ धेरैले यहाँ टेक्स्ट पठाएको र फोन गरेकोले गर्दा प्लिज सबैले चाहिँ यो लाइक र सेयर गरिदिनु होला, ताकि जति पनि एप्लाई गरेर बस्नुभएको एपलेन्ट्सहरू अडल्ट डिपेन्डेन्ट हुनुहुन्छ, साथै उहाँका बा आमाहरू युकेमा हुनुहुन्छ, सबैले यो जानकारी पाओस् कि। यति भएपछि उहाँहरूलाई एउटा मनमा सन्तुष्टि पनि हुन्छ अनि थाहा हुन्छ कि एक्चुली युकेको के भइरहेको छ, सिस्टम के भइरहेको छ, कहाँनिर चाहिँ हलो गएर अड्केको रहेछ है। यी सब कुराहरू जान्न सबैले जरुरी छ। त्यसले गर्दा धेरैभन्दा धेरै यसलाई लाइक गरेर सेयर गरेर चाहिँ व्यापक गरिदिनु होला। अनि जसले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई मेरो मुरी मुरी धन्यवाद। र जसले गर्नुभएको छैन प्लिज यसलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। त्यसले मलाई पनि मद्दत गर्छ, ऊर्जा हुन्छ, अनि यसरी नै आफ्नो समय निकालेर तपाईँहरूको लागि जानकारीमूलक कुराहरू ल्याउन सकिन्छ। यति भन्दै म दीपक मास्केको यहाँहरूलाई फेरि नमस्कार।